एक महिना यता सचिन बाबु स्कुलमा रेगुलर उपस्थित नभएको र लगभग अनुपस्थित नै भएको, स्कुलै नगएको भन्ने तथ्य चाहिँ रजिस्टर खातापाताले देखाउँछ। सचिन बाबुलाई खबरदार कसैले पनि पैसा छाप्ने मेसिनको रूपमा युज वा मिसयुज नगरोस्। याद गर्नुहोला, यो उमेर भनेको त 2-3 क्लास पुगिसक्ने हो, बल्ल युकेजीमा पढ्दैछन्।
सोसल गरेको देखिएन।
बाल अधिकारको कुरो मुख्य हुन आयो। चाइल्ड राइट्सको अधिकार स्थापित गर्नुपर्छ, किनभने उनले सुत्ने बेलामा सुत्न पाउनु पर्यो, खाने बेलामा खान पाउनु पर्यो, अनि त्यसपछि उनको इच्छालाई कदर गरिनु पर्यो, एजुकेसन उनलाई चाहियो, शिक्षा चाहियो। सचिन बाबुको आमाले अहिले मेरो छोरो बाबु, मेरो प्यारो सचिन बाबु कहाँ छौ नि बाबा भनेर।
ल दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियामा छौँ हामी। सम्पूर्ण मिडियामा यति बेला हामीसँग जोडिन आउनुभएको छ पुण्य गौतम सर हुनुहुन्छ, जो अभियन्ता पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग यति बेला एक कलाकार पनि हुनुहुन्छ जो नेपाली चार्ली च्याप्लिनको नामले परिचित हुनुहुन्छ। उहाँहरू दुईजनासँग हामी पछिल्लो समयमा आएको एउटा विषय रहेको छ सचिन परियार। सचिन परियार आवाजको दुनियाँमा एक किसिमले भाइरल भइरहेका अवस्थामा यति बेला उनको बुवा र उनको विषय र उनको आमासँगको विषय लगायतका विभिन्न पारिवारिक कुराहरूलाई जोडेर यति बेला निकै चर्चा परिचर्चा भइरहेको छ। यसै विषयवस्तुलाई फलोअप गरिरहनुभएका पुण्य गौतम सरसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुर, यति बेला सचिन परियारको विवाद निकै नै आइरहेको छ। सचिन परियारको विषयलाई लिएर भनौँ न, उनको बुवाको कुरालाई लिएर कमेन्टका कुराहरू हेर्दाखेरि लगायतका उनका पारिवारिक कुराहरू म जतिवटा पनि बे गर्न सक्छु भन्ने विभिन्न विवाद आइरहँदाखेरि कसरी फलो गर्दै हुनुहुन्छ इस्युलाई?
होइन, अब हाम्रो सचिन बाबु बहुप्रतिभाशाली, असाध्यै राम्रो प्रतिभाको धनी र के छ हजुर भन्दै भाइरल भएर अहिले जताततै छाइरहेको एउटा, मैले त उहाँलाई भविष्यको नेपाली जस्टिन बिबर पनि भनेको छु, क्यानाडाली गायकसँग पनि तुलना गरेको छु र उहाँ अहिले अगाडि बढिरहनु भएको छ। तर हाम्रो सरकार र चिन्ताको विषय के मात्रै हो भने उहाँले राम्रो पढ्नुपर्छ, राम्रो गाउनुपर्छ, उहाँको स्वास्थ्य राम्रो हुनुपर्छ, भोक लाग्दा समयमा भोजन प्राप्त हुनुपर्छ, निन्द्रा लाग्दा समयमा ओछ्यानमा सुत्न पाउनुपर्छ। हामी जस्ता लक्का जवान मान्छेले त 8-10 घन्टा सुत्नुपर्छ, कम्तीमा 8 घन्टा सुत्नुपर्छ भने उहाँलाई त 10-12 घन्टा अटुट सुत्नुपर्छ। तर किन हो कुन्नी, अब उहाँको शरीर पनि त्यति धेरै विकसित भएको मैले देखेको छैन। कसै कसैलाई त्यस्तो पनि हुन्छ, न्युट्रिसन पोषणको कमीले हो कि। अब 10 वर्ष भइसकेको बाबु एकदमै सानो उमेर देखिनुहुन्छ। अनि अर्को कुरा के छ भने दिमाग, उहाँको पिताको नाम तेजेन्द्र भए पनि दिमाग तेज चाहिँ सचिन बाबुकै चल्छ, एकदम तेज चल्छ, पढाइमा पनि अत्यन्तै राम्रो। तर अहिले आएर एकजना पत्रकार मित्रले गएर उहाँको स्कुलको, हिमाली स्कुलको रजिस्टरै पल्टाउनु भएछ र त्यहाँ के देखा पर्यो भने उहाँ यो अप्रेल 1देखि अहिलेसम्म हाजिर नभएको भन्ने विवरण देखा परेको छ।
हजुर
भनेको मतलब एक महिना यता सचिन बाबु स्कुलमा रेगुलर उपस्थित नभएको र लगभग अनुपस्थित नै भएको, स्कुलै नगएको भन्ने तथ्य चाहिँ रजिस्टर खातापाताले देखाउँछ।
हजुर,
त्यस कारणले गर्दाखेरि एक दिन स्कुल छोड्दा पनि कति घाटा लाग्छ, होमवर्क डामाडोल हुन्छ, पढाइ डामाडोल हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने कृष्ण कणेलज्यू, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ धेरै राम्रो काम गर्नुहुन्छ, गरिब दुखीको लागि धेरै राम्रो काम गर्नुहुन्छ। अब यहाँसँग हामीले यसो छेउछाउबाट कुनाकुनीबाट मित्रहरूले कुरा बुझ्दाखेरि मेरो दायित्व त स्कुल भर्ना गरिदिनु हो, मैले गरेको छु, बाँकी फलोअप गर्ने दायित्व, बाँकी स्कुल जाने कि नजाने के गर्ने भन्ने दायित्व चाहिँ उहाँहरूको परिवारको हो, सचिन बाबुको बुवाको अथवा त्यो परिवारको दायित्व हो भनेर उहाँले त्यसरी आफ्नो स्पष्टीकरण वा टकटकिएको अवस्था छ। उहाँलाई धन्यवादै दिनुपर्छ यस बापत। हाम्रो भनाइ के हो भने बाल अधिकारको एउटा महत्त्वपूर्ण अंश भनेको शिक्षा हो। हरेक बच्चाले, त्यो पनि तेज दिमाग चल्ने बच्चाले भोलि रुँदै यो गुनासो नगरोस् कि मैले किन पढ्न पाइनँ, भोलि उसले ठुलो भएपछि मेरो पढाइ किन गोलमाल भयो, मैले पढ्न पाउनुपर्छ हो, मेरो त्यो अधिकार स्थापित हुनुपर्ने थियो भन्ने गुनासो उनीबाट नहोस्। किनभने अहिले उनी युकेजी छन्, याद गर्नुहोला, यो उमेर भनेको त 2-3 क्लास पुगिसक्ने हो, बल्ल युकेजीमा पढ्दैछन्, दिमाग एकदम तेज चल्छ। एलकेजी युकेजी पुग्न पनि अझै एक वर्ष बाँकी छ, यस्तो अवस्था छ।
भनेपछि एक महिनाको पढाइलाई चाहिँ बन्देज कसले लगायो त? तपाईँ फलो गरिरहनु भएको छ इस्युलाई?
अब यस्तो हो, हेर्नुहोस्, उहाँको आमा पनि अहिले यहाँ आउनुभएको बुझिन आएको छ, भेटौँला हामी पनि समय मिलाएर, सायद केही प्रेस कन्फरेन्स आदि इत्यादि उहाँको तर्फबाट स्पष्टीकरण पनि आउला।
हजुर,
तर एउटा कुरा के भने तेजेन्द्रजीलाई म यो मानेमा धन्यवाद दिन्छु कि उहाँले आमाले छोडेर गइसकेपछि अथवा आमाबाट सचिन छुट्टा भिन्दी भइसकेपछि आमा र बुवा दुवैको प्रेम दिनुभएको, अभिभावकत्व लिनुभयो, आफ्नो छोरालाई एक घन्टा नदेख्दा पनि उहाँ छटपटाउनुहुन्थ्यो। तर यहाँनिर के भयो भने छोरोको दायित्व के हो, पिताको दायित्व के हो, यो धेरै महत्त्वपूर्ण कुरा हो। छोरालाई अनुशासन सिकाउने, छोरालाई राम्रो पढाउने, छोरालाई राम्रो स्याहार सम्भार गर्ने। जस्तो मलाई के लागेको छ भने सचिन बाबु विभिन्न म्युजिक भिडियोमा गइरहनु भएको छ, सिरियल गरिरहनु भएको छ। सचिन बाबुलाई खबरदार कसैले पनि पैसा छाप्ने मेसिनको रूपमा युज वा मिसयुज नगरोस्। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, सचिन बाबु भनेको के? त्यो कुखुरी हो जसले सुनको अन्डा पार्छ। यसरी एउटा बालक, उनको इच्छा कति होला, चाहना कति होला, कति राम्रा अक्षर छन्। अब त्यस्तो राम्रो पढ्न सक्ने मान्छे अहिले हो, तपाईँलाई थाहा छ नि, चिया छानेर भन्ने हाम्रो कमला नानु कस्तो राम्रो पढिरहनु भएको छ धादिङमा।
यो
तन ठुलो कि धन ठुलो भन्ने हाम्रो अशोक दर्जीले पनि राम्रो पढिरहेका छन्, आयुषा गौतमको पनि राम्रो छ। सचिन बाबुले पढ्नु पर्यो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यो म्युजिक भिडियो आदि इत्यादिमा म पनि दुई तिन ठाउँमा झलाक झुलुक अतिथिको रूपमा भूमिका निर्वाह गर्न जाँदा यस्तोसम्म स्थिति आयो, सचिन बाबुलाई पानी छ्याप्नु पर्यो के बिउजाउनको निम्ति। यसो गरेको छ, झपक्क भएको छ, झपक्क।
श्रम शोषण भएन र पुण्य सर, त्यो त
यो पैसाको लागि चाहिँ उसको बाबाले अथवा उसको परिवारको तर्फबाट चाहिँ बाल श्रम अथवा श्रम शोषण गरेको
बाल श्रम शोषण।
ओ बाल अधिकारको कुरो मुख्य हुन आयो।
देखिएन।
चाइल्ड राइट्सको अधिकार स्थापित गर्नुपर्छ, किनभने उनले सुत्ने बेलामा सुत्न पाउनु पर्यो, खाने बेलामा खान पाउनु पर्यो, अनि त्यसपछि उनको इच्छालाई कदर गरिनु पर्यो, एजुकेसन उनलाई चाहियो, शिक्षा चाहियो, स्वास्थ्य राम्रो हुनु पर्यो। जिउ रहे घिउ खाइन्छ, स्वास्थ्य बिग्रियो भने के हुन्छ यो उमेरमा?
जस्तै पुण्यजी, जस्तै अब त्यत्रो हट्टाकट्टा हुनुहुन्छ उहाँको बुवा होइन, उहाँले आफै पढाउन सक्ने उमेर त्यतिन्जेलसम्म पढाउनु भएन, पछि मिडियामा आइसके पछाडि चर्चा चुल्लियो, सँगसँगै कृष्ण कडेलजीको नाम पनि जोडियो, उहाँले आएर चाहिँ केही सहयोग गरेकोले गर्दा पढाउन लगाइरहँदाखेरि अहिले चाहिँ पैसाकै लागि म्युजिक भिडियोमा खेलाइरहने अनि स्कुलमा चाहिँ एक महिनासम्म नपठाउने, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर होइन, एउटा कुरा म तपाईँलाई भन्छु, भाग्यमानी पिता हुँ म भनेर उहाँले घोषणा गर्नुभएको छ कि संसारमा मैले सचिन जस्तो प्यारो ठुलो एउटा प्रचार प्रसार पाएको र एउटा माइलेज पाएको छोरो जन्माएँ भनेर उहाँले आफूलाई गौरव गर्नुभएको छ। म कृष्ण कणेलज्यूलाई पनि करजोरी बिन्ती गर्छु, कृष्ण दाई, तपाईँको प्रोग्राममा सचिन बाबु शनिबार मात्रै जानुभएको छ कि अरू बार पनि जानुभएको छ? किनभने अरू बार जाँदाखेरि उहाँको पढाइ ह्याम्पर हुन्छ। यो कुरो कृपया तपाईँको त्यसबारेमा जनताले जान्न चाहेका छन्। अर्को कुरो म भन्छु, जस्तो एकछिनपछि उहाँले पनि बताउनुहुन्छ, 15 दिनसम्म सचिन बाबुसँग सँगै उहाँ बस्नुभयो, एउटै खाटमा पनि सुत्नुभयो, धेरै कुरो चार्लीजीलाई थाहा छ। सचिनजीलाई कुन कुन कार्यक्रममा इन्द्रेणीमा कतिखेर लानुहुन्थ्यो ल्याउनुहुन्थ्यो, उहाँ स्वयं चस्मादित गवाह हुनुहुन्छ यहाँ, देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो। म तेजेन्द्र भाइलाई, मेरो उहाँ वचन पनि खानुहुन्छ, मेरो प्यारो भाइ पनि हो, उहाँको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्। मलाई टेन्सन भयो दाइ के गर्ने, म त आत्महत्याकै तहमा पुगिसकेँ, डिप्रेसनमा पारिसकेँ, मेरो शोषण भयो भनेर पनि उहाँले भनिरहनु भएको थियो।
तपाईँलाई लाग्छ यो उसको बाबालाई तेजेन्द्रजीलाई शोषण गरिएको हो त? किनभने आफूले म मर्छु, मिडियाको सामु मर्छु भनेर एक प्रकारको धम्की दिएको होइन उहाँले?
होइन, शोषण भयो भनेको चाहिँ कुन अर्थमा रहेछ भने बोल कबोल गरे जति रकम दिएनन् म्युजिक भिडियोवालाहरूले अथवा विभिन्न सिरियलवालाहरूले भन्ने।
भनेपछि रकम दिए भने त उहाँले स्कुलै पठाउनु छोड्नुहुन्छ त?
अब खै त्यो त उहाँलाई सोध्नुपर्छ, किनभने एउटा कुरो चाहिँ म कुरो नचपाइकन भन्न चाहन्छु, म तेजेन्द्र भाइलाई पनि भन्न चाहन्छु, मैले हिजो उहाँले मसँग अलिकति प्रतिवाद गर्नुभयो, मैले भनेको थिएँ पढाइ उहाँको पहिलो प्रायोरिटी भन्दा होइन, सङ्गीत चाहिँ पहिलो प्रायोरिटी हो है, पहिलो प्राथमिकता सङ्गीत हो भन्नुभएको छ। तर मेरो बुझाइ चाहिँ के हो भने पहिलो प्राथमिकता सचिन बाबुको पढाइ हुनुपर्छ अहिलेको उमेर अनुसार। उहाँले होमवर्क गर्नु पर्यो। अब उहाँलाई स्कुल ड्रेसमा चिरिच्याट्ट परेर स्कुल गएर उहाँले फर्स्ट गर्नुभएको भनेर भन्नुभएको छ। खोइ त्यस्तो त्यो सर्टिफिकेट हामीलाई हेरेको दिन कति आनन्द आउँदो हो, त्यो देखाइदिनु होला कृपया।
भनेपछि यो सुनाउनलाई मात्रै भनेको देखियो।
अब एउटा कुरो तपाईँले ख्याल गर्नुहोला, पारिवारिक जिन्दगीमा जब विभिन्न खालका उतार चढावहरू आइसकेपछि मान्छेले त्यसलाई म्यानेज गर्दा गर्दै विभिन्न ठाउँमा भत्केसो लाग्छ। सरिता बहिनी बागलुङ बसेर रोइरहनु भएको छ, सरिता अहिले काठमाडौँ आउनुभएको छ, उहाँको असली आमा हुन त आमा नक्कली असली हुँदैन, सानी आमा पनि हुनुहुन्छ यहाँ काठमाडौँमा, उहाँले पनि भनिरहनु भएको छ मेरो मुटुको टुक्रो जस्तै भइसक्यो सचिन भनेर भन्नुभएको छ। सचिन बाबुको आमाले अहिले मेरो छोरो बाबु, मेरो प्यारो सचिन बाबु कहाँ छौ नि बाबा भनेर भनिरहँदाखेरि एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने याद गर्नुहोला, भाइरल सचिनलाई उहाँको आमाले छोडेर जानुभयो। मेरो स्वर्गीय आमालाई म सम्झिन्छु, 1 घन्टा मसँग बिछोड हुँदा पनि कति पिरो लिनुहुन्थ्यो। आमाको लागि सन्तान जस्तो प्यारो चिज केही हुँदैन, मुटु कलेजो गुमाउनु जत्तिकै हुन्छ। यत्रो समयसम्म सचिन बाबु भाइरल नहुन्जेल सरिता बहिनीले खोजेको त देखिएन हो। प्रशासन गुहार्न सक्नुहुन्थ्यो, विभिन्न निकायलाई जान सकिन्थ्यो। त्यसकारण बाँकी कुरो उहाँसँग पनि गर्दै गरौँ।
हजुर, होइन एउटा कुरा जोडिहालेँ, जस्तै तेजेन्द्रजीले दबाब पो दिनुभएको छ कि यो हाम्रो सचिनलाई, किनभने इन्टरभ्यूकै क्रममा केही मिडियाले लिएको इन्टरभ्यूमा कतैबाट चिमट्ने लगायतका कुराहरू पनि धेरै आइरहेका छन् होइन, वा दबाबमा पारेर चाहिँ उहाँले आफूतिर मात्रै अट्र्याक्टिभ पारिरहनु भएको छ कि के बुझ्नु भएको?
अब यस्तो, यो मेरो आन्तरिक मामिला हो भनिदिनुहुन्छ उहाँले। होटलमा तिर्ने बिलको पनि मेरो यो आन्तरिक मामिला हो, यसमा किन हस्तक्षेप गर्ने, म जेसुकै गरौँ जस्तो अहिले विवाहको कुरो उहाँ तपाईँले गर्नुभयो नि।
हजुर,
अब उहाँको कस्तो छ भने फ्याच्चै प्याच्चै बोलिदिनुहुन्छ उहाँले, रुद्रघन्टीबाट तल शब्द ठेल्नुहुन्न। अब यतिवटा बिहे गर्दैन सक्छु भन्नुभयो, उहाँलाई मुलुकी ऐन कानुनको विषयमा त्यो त्यति मतलब पनि गर्नु हुँदैन, भाँडमा जाओस् भन्ने टाइपले बोल्नुहुन्छ होइन।
उहाँ त्यसै पनि बहुविवाह गरिसक्नु भएको छ, 7 वटै ल्याउँछु भनेर धम्की पनि दिनुभएको छ होइन,
अब त्यो उहाँको कुरोको जिम्मेवारी उहाँले लिनु होला, तर उहाँको मन चाहिँ खराब लाग्दैन मलाई। जहाँसम्म तपाईँले अर्को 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 कुरो तपाईँले के भन्नुभयो मलाई, के प्रश्न राख्नुभयो?
तर कानुनलाई जितेर 7वटी बिहे गर्छु भन्न त पाइएन नि त।
ल मैले सम्झेँ तपाईँको प्रश्न, ठिक छ। सबैभन्दा महत्त्वपूर्ण कुरो अर्को पनि छ, त्यो के हो भने सचिन बाबुको विषयमा है मैले देखेको कुरा,
हो, चिमटेको लगायतका कुराहरू आएको थियो,
क्यामेराको फ्रेम अगाडि के के गरियो के के गरिएन। अब उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने नखिच्नु है नखिच्नु भनेको बेला ब्याट्री सिद्धिहाल्यो, कहाँ खिचेको छ र भने बेला फ्याट्ट खिचिदिएर म त बर्बाद भएँ दाइ भन्नुहुन्थ्यो मलाई। अब त्यस्तो
तर श्रीमतीलाई पनि त इन्टरभ्यूकै क्रममा धम्क्याउने लगायतका कुराहरू
माया गरे अरे नि त त्यो त, अब त्यस्तो कुरो छ उहाँको।
त्यो।
म त माया गर्दा यस्तो भन्छु, मैले माया गरेको भन्नुहुन्छ उहाँ। उहाँको कुरो उहाँले जिम्मेवारी लिने हो। हाम्रो सरकार, मेरो प्रमुख सरकार भनेको सचिनले पढ्नुपर्छ, पढ्न पाउनुपर्छ, उहाँले आहार विहार राम्रो पाउनुपर्छ र उहाँले 12 घन्टा सुत्नुपर्छ।
हजुर
पुण्य सर, पढ्नुभन्दा पनि विशेष गरी चाहिँ अभियन्ताहरूले, विशेष गरी कलाकारहरूले चाहिँ अलिकता सचिन परिवारको चाहिँ परिवारसँग जुन खालको चाहिँ सचिनलाई पनि ल्याएर चाहिँ जुन खालको चाहिँ एउटा द्वन्द्वहरू, जुन खालको रुवाबासी गरियो नि, यो चाहिँ अलिकता बाल मस्तिष्कमा चाहिँ अलिकता नकारात्मक चाहिँ एउटा उहाँलाई नकारात्मक सन्देश जान सक्छ भनेर पनि टिका टिप्पणी गरिरहेको थियो। त्योपट्टि तपाईँहरूले चाहिँ कतिको ध्यान दिनुभएको छ?
होइन, यस्तो हो के, अब उहाँहरूको परिवारै खुदै क्यामेराको लेन्समा आउन चाहन्छ भने त्यहाँ रोक्ने छेक्ने त कुरो हुँदैन।
तर
उहाँहरूको राजी खुसी चाहनाले होला नि त आएको, त्यसलाई चाहिँ हामीले हेरेसमेन्ट भन्नु हुँदैन मेरो विचारमा। तर मलाई जहाँसम्म लाग्छ यो जुन मिडियाबाजी जसरी एउटा परिपक्व हामी जस्तो मान्छेले जत्तिकै क्यामेरा सचिन बाबुले फेस गर्न सक्नुहुन्न क्या, उहाँको प्राइभेट लाइफ नै ध्वस्त हुन्छ, उहाँको स्वास्थ्य बिग्रिन सक्छ। त्यसकारण बाँकी कुराहरू चार्लीजीसँग गरौँ।
सचिन सँग नै बसेर अब आमालाई चाहिँ त्यसरी चाहिँ बुवाले धम्काइरहेको छ होइन, त्यसरी रुइरहेको अवस्था छ, त्यसले त बाल मस्तिष्कमा चाहिँ अलिकति नकारात्मक असर पर्छ भनेर धेरै कलाकारले पनि आवाज उठाउनु भयो नि, योपट्टि तपाईँहरूले ध्यान नदिनु भएको हो?
होइन, यो संवेदनशील कुरा हो। सचिन बाबुको बुवाले आफ्नो छोरालाई उज्जवल भविष्यको कामना गर्दै आमा र बुवा दुवैको स्नेह दिनुभएको छ भने उहाँले छोरालाई प्यार गर्नुपर्छ, पढाउनुपर्छ अनि बढाउनुपर्छ, हुर्काउनुपर्छ, अभिभावकत्व दिनुपर्छ। र अब हिजो सचिनले त डिप्लोमेटिक एन्सर दिए, आमालाई भेट्छु बुवासँग बस्छु भनेर अस्ति एउटा उत्तर दिएका थिए होइन। त्यस कारणले गर्दाखेरि मलाई त के लाग्न लाग्यो भने अब सचिन बाबु आमासँग जानु यदि चाहनुहुन्छ भने म पठाइदिन्छु, पास गर्छु भनेर पनि भन्नुभएको छ हाम्रो तेजेन्द्रजीले। तर अब सचिन बाबुले अहिले फैसला गर्दा त्यो न्यायिक अथवा त्यो एकदमै म्याच्योर्ड फैसला हुन्छ कि भावुकतापूर्ण हुन्छ भन्ने पनि बुझ्नुपर्छ। किनभने अदालती पार पाचुकी नभए पनि सचिनको आमा पनि कतै आफ्नो लगनगाँठो कसिसकेको हो कि भन्ने कुरो पनि घाइरो गहिरो सुनिएको छ र उहाँकै मुखबाट पनि त्यो कुरा आएको छ। त्यस कारणले गर्दाखेरि त्यसो हो भने त बहुविवाह नलाग्ने स्थिति हुन्छ। किन अंश बन्डा दिएर छुट्टाबिन्दी गरेपछि त बहुविवाह लाग्दैन, पार पाचुके स्वभाव मानिन्छ भने अब उहाँ अर्को सम्बन्धमा गाँसिनु भएको हो भने सचिनको आमा यहाँनिर त्यो दफाले काम गर्दैन। र सबभन्दा महत्त्वपूर्ण मैले कुरा देखेको छु, अब सचिनलाई बाहिर छोड्ने बित्तिकै गीत सङ्गीत रमाउने, नाच्ने, झुम्ने, के छ त नि हजुर भन्दै जाने उनको स्वभाव छ।
त्यसकारण सबैभन्दा राम्रो के हुन्छ भने आमा कहाँ जाँदा पनि अब पढाइ कति होला, गाउँमा जाँदा के गर्दा, अब पढाइलाई कन्टिन्युटी गर्ने हो भने होस्टलमा राख्नुपर्छ। र हामी भन्न चाहन्छौँ कृष्ण कणेलज्यूले अभिभावकत्व लिनुभएको छ, भर्ना गर्नुभएको छ, तर त्यो स्कुलको होस्टेलमा राख्न अरू केही मूल्य चुकाउनु पर्छ भने म पुण्य गौतम पनि तयार छु।
सचिनको आमा चाहिँ, वास्तविक आमा चाहिँ काठमाडौँ आउँदैछ भन्ने हल्ला सुनेको छ, त्यस्तो हो कि होइन?
हजुर,
तपाईँले के सुन्नु भएको?
होइन, आउनु भएको छ, वा काठमाडौँ आइसक्नुभयो र सम्भवतः यी कुराहरू बाहिर आउनेछन्।
आयो भने चाहिँ के समन्वय गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, के हुन्छ? यो कुराकानी कहिले हुन्छ तपाईँहरूको?
अब निकै चाँडो तपाईँहरूलाई खबर गरौँला। अनि चार्लीजी,
चार्लीजी, जस्तै तपाईँले त निकै समय सङ्गत पनि गर्नुभयो अरे नि, इन्द्रेणी कार्यक्रममा लाँदा पनि तपाईँले नै स्वयं लिएर जानुभएको थियो अरे सचिनलाई भन्ने कुरा आएको छ होइन। अनि सँगै तपाईँहरूको दिन बिताउने काम पनि सँगै भएको थियो, एउटै ठाउँमा बस्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ। यी सबै विषयलाई हेर्दाखेरि सचिनको बाबा र सचिनको व्यवहार कस्तो थियो? त्यो बाबाले छोरालाई गर्ने व्यवहार
त्यो सँगसँगै लिएर जानुभयो हो। अब तपाईँको इन्द्रेणीमा नि मैले लगभग त्यो 3 चोटि जति लिएर गएँ होइन, 3 चोटि पुऱ्याउने र आउने म गरे हो। त्यसपछि अब म छँदै गर्दाखेरि तपाईँको सुटिङ पनि 2-3 चोटि पऱ्यो, म्युजिक भिडियोको पऱ्यो। त्यसपछि तपाईँको एकचोटि
सधैँ शनिबार हुन्थ्यो कि अरू बार पनि लानुहुन्थ्यो?
होइन शनिबारभन्दा पनि सधैँभरि सुटिङ भयो यसपालि। र मैले त्यो पढाइको विषयमा मैले पनि सोधेँ हो।
इन्द्रेणीमा चाहिँ शनिबार लानुभयो कि अरू बेला?
अब खै त्यो शनिबारभन्दा पनि कन्टिन्यू 2-3 दिन पऱ्यो, शनिबार नभएर अरू दिन पनि परेको छ त्यहाँनिर।
रेगुलर लानुभयो?
रेगुलर 1-2 दिन बिराएर त्यो 3 दिन जस्तो 2-3 एपिसोड कार्यक्रम।
कस्तो टाइममा लानुभयो? स्कुल टाइममा कि अथवा
खै ठ्याक्कै यो बार मलाई नि याद भएन होइन।
होइन होइन, शनिबार बाहेक अरू त स्कुल टाइम होस् वा नहोस् त्यो त महत्त्वपूर्ण हो नि त, होमवर्क टाइम हुन्छ नि त।
होस् भएन।
हो?
त्यसपछि मैले नि अब त्यो विषयमा पनि मैले सोधेँ। अब म त अब 10-15 दिनसम्म अब सचिनलाई लिएर हिँड्ने, त्यहाँ अब प्रायः जसो सचिनको केयर पनि गर्ने, सँगै अब मैले मेरै बेडमा सुत्ने हो, सुताएको हो। र त्यो यताउता गर्दाखेरि मैले त्यो पढाइको विषयमा पनि कुरा मैले गरिरहेको थिएँ। अनि उहाँले किन
तपाईँले स्कुल ड्रेस लगाएको, स्कुल गएको, कापी किताब च्यापेको, होमवर्क गरेको देख्नुभयो?
देखिनँ त्यहाँ, मैले देखिनँ त्यो अब किन नपठाउनु भएको, अब पढाइमा बढी ध्यान गराउनुपर्छ भन्ने कुराहरू मैले राखेको थिएँ। त्यसपछि उहाँले अब अहिले छुट्टी छ, अब स्कुल कति गते 7 गतेसम्म कि कति गतेलाई भन्नुभएको थियो छुट्टी छ, अब स्कुल सुचारू हुने बित्तिकै स्कुल पठाउने हो भन्ने कुरा गर्नुभयो। अनि मैले अब ड्रेसहरू किताबहरू कहाँ छ त भनेको होस्टेलमा उतै छ भन्ने कुरा
तर हिजोको हाजिरी रजिस्टरमा त छुट्टी भन्ने देखिएन।
त्यही उहाँलाई सोद्धाखेरि चाहिँ त्यही भन्नुभएको थियो। मैले नि अब स्कुल चाहिँ पठाउनुपर्छ है भन्ने तरिकाले पनि मैले कुरा गरेँ हो। त्यो भएर तपाईँको अब त्यही अब 10-15 दिन जति अब काममा सँगसँगै लिएर गएको हो।
भनेपछि उहाँले के भन्नुभयो त, म भिडियोको लागि चाहिँ छोरालाई पठाउँदिनँ भन्ने कुरा गर्नुभयो कि त्यस्तो के भन्नुभयो कि भएन?
केही नि भन्नु भएन। अब म्युजिक भिडियोमा कुरा गर्नुभएको थियो। अब कुरा भइसकेपछि अब दुई चारजना मान्छेहरू भेट्दा पनि हामीहरूसँगै गयो, उहाँले ओके गर्नुभयो। र अब कहिले कहिले सुटिङ गर्ने भन्ने त्यहाँ डेटका कुराहरू पनि भयो। अनि भइसकेपछि अब मैले सुटिङमा लाने ल्याउने गरे हो। अब कहिले नाइट सुटिङ रातैभरि भएर अब रात 3-4 बजे हामी रिटर्न।
ए रातैभरि, मसँग पनि रातैभरि पर्नु भएको छ एक दुईचोटि।
अब अस्ति अब हामीहरूले एउटा पुण्यदायी हामीसँगै जाँदा पनि एउटा सुटिङ राति थियो।
अब एउटा बच्चा 9 वर्ष 10 वर्षको बच्चा रातभरि सुटिङमा बस्ने भनेपछि म्युजिक भिडियोवाला साथीहरू तपाईँहरूले पनि ध्यान दिनुहोला, सचिन बाबुको स्वास्थ्य राम्रो हुनुपर्छ, भोलि नायक हुन सक्ने मान्छे हो।
त्यो भएर
भनेपछि जस्तै सुरक्षित देखेनन् होला नि त पुण्य सर, यही विषयमा तपाईँलाई जोडेँ।
होइन
उनको बाबासँग उनी बसे भने म्युजिक भिडियोको अफर आउँछ, म्युजिक भिडियोमा साइन गर्छन्, म्युजिक भिडियो खेल्न जान्छन्, उनको पढाइ त छतालसुलुङ्ग भइ नै हाल्यो होइन। लगायत उनको जीवन पनि जस्तै अब राति रातिसम्म पनि उनले चाहिँ म्युजिक भिडियोमा अभिनय गर्दाखेरि एकजना सानो बालक जो चाहिँ भर्खर 10 वर्षमा मात्रै लाग्दैछन्, जो टिन एजमा पनि पुगेका छैनन् होइन, तिनले त्यसरी टाइम दिइरहँदाखेरि उनको जीवन त डामाडोल भयो नि त।
होइन, उनी मात्रै होइन, रविना बस्याल पनि राति राति बसेल, राति राति अबेलासम्म। त्यो फेरि कस्तो भने नि निन्द्राले मात्रै होइन, एक दिन त्यो कुन चाहिँ म्युजिक भिडियोमा हो, चार्लीजी र म गएको थियौँ, हामी अतिथि थियौँ, हामी जस्ता मान्छेलाई यसरी कमाएको छ, ढुक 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 जाडोले मुटु कामेको छ, अञ्जली अधिकारी पनि छिन्।
त्यो सुर्ती चुरोट अनि
ए अँ, त्यस्तो सिरेटो स्याट चलेको बेलामा हामीले त बरु कति 12 कि 11 बजे आफ्नो भनाइ राखेर हिँड्यौँ।
बजे हामी हिँड्यौँ।
सचिन बाबु त त्यहाँ रातभरि बसेको जस्तो त्यहाँ बुझिन्छ, किनभने उहाँको पुरा सिनमा उहाँ फस्नु भएको थियो। भन्ने बित्तिकै त्यो जाडो एउटा उमेर भएको मान्छेले पनि पचाउन सक्दैन त्यस्तो जाडो अनि निन्द्रा, यी सबै कुराहरू याद गर्नुहोस्। अनि फेरि मेकअप लगाउनु पर्छ त्यो कलिलो गालामा, कस्तो गाह्रो हुन्छ। त्यसैले त मैले भन्न खोजेको कुरा के भने उहाँलाई अहिले जुन ढङ्गले कलाकारितामा एकदम डिपली लगिएको छ होला, म्युजिक भिडियोवाला साथीहरूको आफ्नो इन्ट्रेस्ट होला, टेलिसिरियलवालाको होला, भाइरल चाहिएला, हामी पनि भाइरलै भनेर लगेको होला, तर त्यसले सचिन बाबुको स्वास्थ्य अनि उहाँको शिक्षामा के असर पर्छ तपाईँ बताउनुहोस् त मलाई। हो, यो कुरो एकदम महत्त्वपूर्ण छ, अहिले उठ्नुपर्ने कुरै यही हो।
हजुर, अरू के छ?
अनि अर्को कुरो जस्तो उहाँको जुन ढङ्गले तपाईँलाई के लाग्छ कि म्युजिक भिडियोवालाहरूले पनि अथवा विभिन्न कम्पनीले पनि, तेजेन्द्रजीले गुनासो गर्नुहुन्छ मैले त सबै रकमहरू पुर्ताल गर्थेँ तर दिनीले दिएका छैनन् रकमहरू, ड्यु उठाउन बाँकी छ भन्नुहुन्छ, के हो?
भिडियोमा पनि लगभग लगभग केही पर्सेन्ट बाँकी रहेको मैले देखिरहेको छु। केही रकम दिएर अरू पछि मिलाउँला है भनेर केही म्युजिक भिडियोमा पनि उहाँहरूले भन्नुभएको थियो। अब केही पछि गर्छु भन्नुभएको थियो र उहाँले अब म्युजिक भिडियोमा डिल गर्दाखेरि पनि उहाँले अब ठिक छ बच्चाकै लागि गर्ने हो, बच्चाकै भविष्यको लागि तपाईँहरूले अब हेरेर गरिदिनु न भन्ने तरिकाले कुरा गर्नुभएको थियो। अनि अस्ति उहाँ एयरपोर्टमा मैले लगेर छोडेँ, नेपालगञ्ज पोखरा महोत्सवमा पनि उहाँहरू जानुभयो। अनि त्यसपछि अब उताबाट पनि केही रकमहरू अब आएको छैन भन्नुहुन्थ्यो। रकम चाहिँ लगभग
फेरि त्यो उमेरको बच्चा चाहिँ विभिन्न जलवायु सहन सक्दैन। काठमाडौँको एउटा जलवायु पोखरामा अर्को हुन्छ, उता जाँदा अर्को, भनेपछि मिश्रित जलवायुले पनि स्वास्थ्यमा हानि गर्छ। अनि तपाईँले सुतेको चाहिँ कति देख्नुभयो?
सुतेको त अब त्यो सुटिङमा जाँदाखेरि त त्यही हो, अब एकचोटि चाहिँ राति 2 कि 3 बजेको थियो। हामी त्यो सुटिङ सकेर सकिने बित्तिकै सचिन त्यहाँ निदाए अनि गाडीमा लगेर त्यहाँ सुताएर अनि त्यसपछि लिएर आएर रुममा सुताएको होइन। अब त्योभन्दा अगाडि अब त्यो अब डेमा गरेर पनि नाइटमा सुत्यो। र मैले चाहिँ के देखेको भन्दा अब एउटा बच्चालाई काम गराइसकेपछि अब जुन फिल्म कम्पनीहरू गीतका कम्पनीहरू छन् उहाँहरूले पनि पारिश्रमिक बाँकी राख्नु हुँदैन, किनभने सचिनको बुवाले पनि अब त्यति टाइट गर्नुभएको छैन। हुन त अब अहिले प्रायः म्युजिक भिडियोमा के गरिन्छ भन्नुहुन्छ अनि अञ्जली अधिकारीदेखि लिएर जति छन् पारिश्रमिक बाँकी चल्दैन, जस्तै स्टेजमा पनि चल्दैन। म पनि एउटा कलाकार हो, स्टेजमा गएपछि कार्यक्रम सकिने बित्तिकै फुल पेमेन्ट त्यहाँ हुन्छ, किनभने अब हामी त कलाकारिताको त्यही पैसाबाट चल्ने हो। र अब म्युजिक भिडियोमा पनि काम गरिसकेपछि जस्तै तपाईँको बाँकी भन्ने कुरा हुँदैन। अब अहिलेसम्म मैले गरेका उसमा पनि कहीँ बाँकी छैन, तर उहाँलाई चाहिँ अब ठिकै छ बच्चाको लागि तपाईँहरूले कसरी गरिदिनुहुन्छ हेरिदिनुहोस् भन्दाखेरि उहाँहरूले पारिश्रमिक अब केही पर्सेन्ट हामी पछि तपाईँलाई मिलाइहाल्छौँ भने कन्टिन्यू काम गर्नु छ भनेर रोकेको अवस्था पनि छ। र त्यो पारिश्रमिक रोक्न मिल्दैन, किनभने पेमेन्ट अब तपाईँको त्यहीबाट आएर धेरैतिर व्यवहारहरू चलाउनु पर्ने हुन्छ, किनभने अब व्यवसाय नै त्यही हो नि त, इन्कम आउने ठाउँ पनि त्यही हो।
काम लगाइयो पैसा दियो,
काम लगाएपछि पैसा सबैले पेमेन्ट गर्नुपर्छ र केही बाँकी रहेको अवस्था मैले देखेको छु। र तपाईँको अर्को कुरा भनेको जस्तै अब सचिन भनेको बुवाले जे भन्यो एकदम ज्ञानी बच्चा, ट्यालेन्टेड, र बाउको मैले देख्दाखेरि बाउको हरेक कुरा मान्ने एउटा त्यो स्वभाव मैले देखेँ र एकदम ज्ञानी। अब हुन त बाउले अब हो राम्रो माया गरेर हुर्काएर होला, अब जस बाउको कुरामा एकदमै पोजिटिभ छन्। र त्यो भएर तपाईँको अब म्युजिक भिडियोमा लगेपछि त म्युजिक कम्पनीहरूले मैले देख्दाखेरि कसरी उहाँहरूले अब गाना गीत चलाउनु छ, पैसा कमाउनु छ होइन, अनि त्यसपछि लगेर रातभरि सुटिङ गराउँछन्। अब उनीहरूले त मतलब गर्ने कुरा भएन, मतलब भनेको र अलिकति केयर गर्ने भनेको घरकै गार्जेनले हो, कति म्युजिक भिडियो खेलाउने, कतिमा एग्रिमेन्ट गर्ने, कतिमा नगर्ने होइन। अब त्यो अनुसार अब स्वास्थ्यलाई ख्याल गरेर अब अलिकति समयलाई ख्याल गरेर त्यसरी गर्नुपर्ने हो जस्तो चाहिँ मलाई लागिरहेको छ। त्यो भएर तपाईँको अब पेमेन्ट गर्नुपर्नेहरूले पनि गर्नुपर्छ। र अर्को कुरा भनेको अब मैले पनि देखेको कुरा त्यही हो, अब बरु हप्तामा एकचोटि शनिबार सुटिङ पारेर होइन, ल हप्ताको एकचोटि सुटिङ गराउँदा पनि हुन्छ नि। तपाईँको अब अहिले जता नि सचिन ल्याउने, जता नि सचिन ल्याउने भनेर अब सबैलाई गीत चलाउनु छ होइन, र त्यो अनुसार डिमान्ड गरेर तपाईँको त्यसरी पठाउँदा त अब यता डे सुटिङ हुन्छ, उता नाइट होला, फेरि उता नि होला, अब सबैतिर काम लिँदाखेरि त बच्चालाई हेम्बर त पर्न जान्छ। फेरि अब बाउले भनिसकेपछि छोराले नाइ भन्न सक्दैन, अब एकदमै ज्ञानी र मेहनती, अब बच्चै भए पनि अब अलिकति पाको दिमाग, त्यो भएर पैसाकै लागि त्यति नगरिकन अलिकति रेस्ट होस् अथवा पढाइमा ध्यान दिएर
पैसाकै लागि मात्रै लगाइयो।
ठिक छ यो कुरा।
अब तपाईँको प्रत्येक शनिबार मात्रै अब काम गर्न सकिन्छ अथवा त्यो तरिकाले गरे हुन्थ्यो भन्ने सोच चाहिँ अब हो मेरो पनि।
हस् हस्
हस्, अमूल्य समयको लागि दुवैजनालाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।